मेरो खतरा दिमाग आयो। अब अहिले रातिको 11:30 जस्तो भएको छ होला। मलाई दिमाग खतरा आइरहेछ। बाहिर मान्छे छैन, अब फर्किने एकछिन। मान्छे धेरै माथि पुगिसकेर मात्रै, नत्र। मान्छे धेरै माथि पुगिसकेर छ र मात्रै कि, नत्र म त्यसको साथ त खाइदिन्थेँ। ठिकै छ नि त।
A few moments later.
नमस्ते, welcome back new video. यस जङ्गी छ केटो है। ठिकै छ नि त। आजको नयाँ भिडियो चाहिँ कस्तो हुन्छ भने, आजको भिडियो चाहिँ कस्तो पनि हुँदैन, आजको भिडियो चाहिँ त्यस्तै उस्तै हुनु भइहाल्छ होइन। अनि यहाँ तल्लो घरले अङ्कलले मलाई इमेल बनाउनु बोलाउनु भएको थियो यार। कहाँ गयो अङ्कल? अनि हिजो राति चाहिँ अलिक ढिलो ढिलो सुतेछ होइन, त्यही भएर आज अलिक ढिलो अबेरै उठ्यो। उठ्नु सधैँ पनि म यति बेला उठ्छु, तर पनि आज निकै अबेर उठ्यो। अनि कस्तो टाउको पनि अब्बर दुखिरहेछ क्या, ह्याङ भएर दिमाग भेजा भएर सके। अलराइट, तर पनि केही छैन। म त रन कपाल काट्नु पऱ्यो भनेको आज, काट्नु कि नकाट्नु, तर मलाई यस्तो कपालमा डेन्जर देखिन्छ है। डेन्जर त होइन, कस्तो मामु कहाँ चान्स नै छैन नि, कहाँ सक्छ हौ, कपालै भयङ्कर छ नि आम्मा, यस्तो यस्तोहरू त कपाल देखेर साइको। तर म एकदम इमान्दार, म त्यस्तो गाँजा चुरोटहरू पनि खान्न। चुरोट रक्सीहरू, रक्सी गाँजा चुरोट भाङ धतुरो गाँजा गोटीहरू त्यस्तो केही खान्न। म एकदम इमान्दार व्यक्ति हो होइन। अनि त्यही भएर तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट नगर्नु होला, किनकि म सिङ्गल छुइनँ। अनि जस्ट जो के भन्छ हौ, चिक्ने के के इङ्ग्लिस बोल्छ हौ, ठ्याट मजाक मात्रै गरेको हौ। यस्तो अलिकति कुल हुनुको लागि इङ्ग्लिस बोलिदिनु पऱ्यो भनेको, तर इङ्ग्लिसै आउँदैन नि त्यति मजाले, त्यही भएर सरी, I'm so sorry. ल, घामको किरणले लागेर होला कस्तो ह्यान्सी देखिरहेको छु। मलाई आज भिडियो बनाउनु मन लागेको मन लागेको गर्दैछ क्या। आम्मा, घामको किरणले लागेर होला कस्तो ह्यान्सी देखिरहेछ। ऊ सेट, आम्मा, के म ह्यान्सी हो र साँच्चै? तर यतिको त ह्यान्सी छु होला हौ है। कस्तो आफ्नै मुखदेखि आफ्नै तारिफ त कस्तो दामी सुनिने रहेछ नि त। ए ल ठिक छ।
18 इन्चीको बडी थियो सापले भने त ऱ्याङ्गे।
ऱ्याङ्गे, अँ। अनि अर्को?
18 इन्चीको बडी थियो सापले भने त दादा। खाप्ला, ए, खाप्ला कुलु सकिसक्यो जहाँ रक्सी खाँदा।
आम्मा, कसम मामा। डाइलग त नि।
यसलाई कट गर।
ल, अर्को डाइलग छ, अर्को डाइलग हान्ने त।
यता ल्याउनु, म आफै हान्ने।
होइन, म गरिदिइरहेको छु त, अर्को डाइलग।
मैंने तुमसे प्यार किया अकेला समझकर, तेरे बाप ने थप्पड़ मारा तबेला समझ।
ल माम्स, बाई।
हेरौँ न।
कसम खतरा।
मतुवा।
तल पुगिसक्नु है। दुई तिनवटा डाइलग चुट्किलाहरू हानेर ड्याङ्गे माम्स पानी फरार। अस्सलाम वालेकुम। अस्ति कोला चाहिँ पाएको, अब बाँड्नु पर्ने छ छिमेकीहरूलाई दुई तिनवटा टाक टाक टुकटुक, अनि त्यसपछि चाहिँ अल राइट हुन्छ। मेरो कपाल सपाल काटेको केटा हो, कस्तो छ हौ? बजार गएर आएको, अनि काँक्रा त्यहाँनिर सब्जी मन्डीमा हल्का सानो काँक्रा चोरेर, कसम भनेको यार, ठुलो थिएन यार काँक्रा, सानो मात्रै थियो, चोरेर खाएको। सराएको कि के हो त्यसले रन माइकल हातै यत्रो काट्यो यार, म्याच काँक्रा काटेर खाने भएको हातै काट्यो। चोरेको काँक्रा हो तर सरापेको थिएन जस्तो लाग्यो, तर रन माइकल कडाइ सरापेको रहेछ। कपाल काटेको कस्तो छ हौ, कस्तो बोल्नै झ्याउ लाग्यो मलाई त, छ्या म्याच हात औँला लम्मै काटेर कस्तो गिदी भयो नि त यार, मुड अफ भयो नि त यार। यहाँनिर मेरो फ्यानहरूले मलाई पर्खिरहेको छ। खै लु, कराइदेऊ न त। तिमी पनि कराइदेऊ गरेर। तिमी पनि कराइदेऊ गरेर। मेरो फ्यान, मेरो ल। साहिल भाइ, के गरेको तिमीले? नगर न। मेरो कट्टर फ्यानहरू मेरो, उनीहरू जति फ्यानहरू कोही छैन है। ल।
ल।
हाम्रो साहिल भाइ झन् मेरो कट्टर फ्यान हो होइन साहिल भाइ?
फ्री फायर खेलेर देखाउनु ल। खेल्न सक्नुहुन्छ भने नि।
ओ
हेलो गाइसहरू, यो साइड भन्ने केटा क्षितिजसँगले डेली लात्ती हान्छ अनि हामी पनि क्षितिजसँगले डेली कुट्छौँ। हामी उहाँको फ्रेन्ड होइन कि पिटिरै राख्छौँ हामी।
सब गफ गफ। साहिल भाइ यस्तो गर्दैछ होइन। आन्टी लाइनमा आइहाल्यो नि आन्टी भनिदिउँ साहिल भाइ आन्टी। साहिल भाइ लाइनमा आउँछ, आन्टी भन्ने बित्तिकै साहिल भाइ एकदम लाइनमा आउँछ है।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
ठुलो घर उसकै हो। अनि यहाँनिर हाम्रो छिमेकीले लुगा धुँदै रहेछ। ऊ यहाँनिर,
बहिनी,
ऊ यहाँनिर त्यहाँनिर छिमेकी अनि यहाँनिरको छिमेकी पनि छ हाम्रो घर छेउको होइन। त्यो छिमेकी चाहिँ अहिले काममा गएको छ, म मात्रै हो लावारिस।
यो चाहिँ क्षितिजङ ए और अपनी आन्टीको छोरा हो।
साहिल भाइले मलाई चप हान्दैछ, मलाई आलु चप हान्दैछ साहिल भाइले, तर अफसोस लट्ठी नै भाँचियो।
र
आमा आएर नुहाइधुवाइ पनि गरिसकेँ, चट्ट नुहाइधुवाइ गरिसक्यो। नुहाइधुवाइ पनि टाउको साउको धोयो अनि आज बजार सजार गयो। आजको दिन त्यस्तै भयो। ल भ्लग आज यतैतिर इन्ड गरौँ होला। Thank you for watching केटा हो। को को नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर राख्नुहुन्छ। अहिले तक हेर्नुभएको छ भने त फिक्स पनि मन परिहाल्यो होला नि त, सब्सक्राइब गरिदिनु नि त, के छ र जङ्गी। ल ओके, बाई बाई।